ल पुलमा आइपुगेको छौँ है।
अब लाग्छ होला एक घन्टा जति।
यो दर्बेटारबाट चाहिँ 7 किलोमिटर बाटो र यहाँ नजिकै यो खोला छङछङ खोला चाहिँ बगिरहेको अवस्था पनि छ। यति सुन्दर ठाउँ छ। आहा ल आनन्द आयो एकदम, मजा आयो मजा।
आनन्द भयो पानी। सबैले खाजा खाजा खाँदै रहेछ यहाँ चाहिँ।
त्यहाँ पानी खाएर आएको हामी त त्यो
कहाँ?
झरनामा हौ, त्यो झरना।
ए
कसले बिचारा छ? नाकमै छिराउनु न।
ताना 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 ए बाटो यस्तो छ ल उपरदाङगढी। ठ्याक्कै बाटोदेखि यतातिर हाम्रो यो इच्छा कामना गाउँपालिका यो 7 नम्बर वडा पर्दो रहेछ। यो चाहिँ पक्का टुरिस्ट चाहिँ हाम्रो तेजु भान्जालाई देखिरहेछ। इच्छा कामना यो सब इच्छा कामना हाम्रो यो चितवनको चाहिँ पहाडी इलाका हो कि यो सबै। हिउँदमा चाहिँ हाम्रो गाउँतिर यसरी गाई गोरुहरू वस्तुभाउहरू चाहिँ निकाल्ने चलन छ, किनभने यो घाम तापोस् भनेर। यो जुन अङ्ग्रेजहरूले जुन आक्रमण गर्ला अथवा अङ्ग्रेजहरूले कब्जा गर्ला भनेर चाहिँ हाम्रो पुर्खाहरूले यहाँनिर आएर यो गढी बनाएर यो अग्लो ठाउँमा यहाँदेखि, किनभने चितवनको धेरै भागहरू नवलपुरको क्षेत्रदेखि यतातिर सबै भाग देखिने भएको भएर वास्तवमा चाहिँ त्यो समयको लागि एकदमै यो उपयुक्त ठाउँ पनि रहेछ यो। ल है अब हाम्रो आजको यात्रा चाहिँ ल है त, ल बाई बाई उपरदाङगढी।
ल पाँदै भए।
नमस्ते झोरले सम्पूर्ण साथीहरू, म खेम थापा मगर। मेरो युट्युब च्यानलमा आजको यो विशेष खालको भिडियोमा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी यो जङ्गलको बिचमा, यो जङ्गल कहाँनिर हो भन्दाखेरि चाहिँ हामी चितवन जिल्लाको यो चाहिँ भोजाड जङ्गलमा छौँ। भोजाड जङ्गलमा चाहिँ हामी बाटोमा यो इन्ट्रो हान्दै गर्दाखेरि हामी एउटा चाहिँ चितवन जिल्लाको एउटा ऐतिहासिक ठाउँमा हिस्टोरिकल चाहिँ प्लेसमा जाँदैछौँ, जसलाई अब कतिपय तपाईँहरू चाहिँ गइसक्नु भएको होला, गइसक्नु भएको छैन भने अब त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउनको लागि पनि हामी जाँदैछौँ। र यदि तपाईँहरू पहिला पनि जानुभएको छ भने अब अहिलेको नयाँ अपडेटेड के छ त्यहाँको चिजहरू सबै देखाउनको लागि हामी आएछौँ। र अहिले चाहिँ हामी यो चितवन जिल्लाको पहिलाको धेरै पहिलाको परापूर्वकालमा चाहिँ चितवन जिल्लाको जुन यो जसलाई चाहिँ सदरमुकाम भनेर भन्छौँ, सदरमुकाम चाहिँ यो उपरदाङगढी चाहिँ यो माथि यो के भन्छ यो चेपाङ बस्तीभन्दा अलिक माथितिर, शक्तिखोरभन्दा माथितिर चाहिँ माथिल्लो डाँडामा रहेको छ। मलाई लाग्छ त्यो चाहिँ 1275 मिटरको चाहिँ हाइटमा रहेको छ यो समुद्री सतहबाट। त्यहाँ गएर त्यहाँको सम्पूर्ण दृश्यहरू देखाउनको लागि आज हामी day out, family day out भनौँ है। यतातिर चाहिँ क्रमशः अब मेरो वाइफ यतातिर है, अनि त्यसपछि यतातिर चाहिँ टल एन्ड ह्यान्डसम मेरो भान्जा बाबु प्रवीण है, त्यसपछि यतातिर मेरो अर्को भान्जा तेजु भान्जा, अनि त्यसपछि यतातिर मेरो बहिनी पनि छ, अनि क्यामेरामा चाहिँ अर्को मेरो बहिनी कान्छी बहिनी है। हामी 5जना, कतिजना छ हामी? 4 6जना होइन, 6जनाको टोली भएर चाहिँ 3वटा साधनमा 3टा चाहिँ बाइक लिएर हामी जाँदैछौँ। त्यहाँका सम्पूर्ण दृश्यहरू देखाउँछौँ, भिडियो सँगै रहनु होला। एउटा चाहिँ ऐतिहासिक भिडियो रहनेछ, त्यो सम्पूर्ण दृश्यहरू हेर्नको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला, रमाइलो गर्नेछौँ हामी चाहिँ। यतिखेर यहाँनिर सबै पोकापोकी गरेर हामीले पोर्कहरू मासुहरू के के छ यहाँ सबै बनाएर ल्याएको छौँ। अब त्यहाँ गएर चाहिँ खान्छौँ, रमाइलो गर्छौँ है। स्टे ट्युन गाइज है त। ल अब हामी अगाडि लाग्छौँ दृश्यहरूको लागि चाहिँ स्टे ट्युन। ल ल अब हामी यो जङ्गलबाट चाहिँ लाग्न लाग्छौँ। प्रवीण कति एक्साइटेड
टु मच।
है?
मेरो चाहिँ फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो, सो यो सुपर एक्साइटेड है।
यस, आज डे आउट, हजुर डे आउट जस्तै भनौँ आज।
यो हाम्रो चितवनको ऐतिहासिक ठाउँ हो नि त यता।
फर्स्ट टाइम हो हाम्रो सबैको फर्स्ट टाइम।
ल मेरो वाइफ पनि यतिखेर ओहो चस्मा लगाएर खत्रै देखिएको छ त है चस्मा चाहिँ।
यता हाम्रो छ्यामालाई पनि,
अँ त्यही त नि। ल जाउँ अब है, अब यतातिर ल यता कान्छी त पुरै हिमालमा गए जस्तो लागेको छ है, झोला सोला बोकेर सब बोकेर।
यता छ्यामालाई
ल यतातिर तेजु भान्जा कति एक्साइटेड?
हिमालय हो चान्चुने।
धेरै खुसी।
यो कति सेकेन्ड हो कि थर्ड, कति तेस्रो पटक हो?
यो मेरो थर्ड होला।
हो भनेपछि आजको गाइडै तेजो हुन्छ कि है, है भान्जा?
खै मामा हेरौँ न।
ल यतातिर बहिनी कति एक्साइटेड? पहिला नै गएको हो नानी?
धेरै गइसक्यो।
ए हो, भनेपछि जे होस् दुईजना चाहिँ हाम्रो गाइड जस्तो भयो। अब ल ल अब लाग्यो है त।
ल ल अब उता पुगेर गरौँ न।
ल ल ओके, ल let's go. साथीहरू अहिले हामी चाहिँ ठ्याक्कै यो कालिका नगरपालिकाको यो शक्तिखोर बजारको एरिया प्रवेश गर्न खोजिरहेछौँ अहिले चाहिँ। यहाँदेखि उतातिर शक्तिखोर बजार सुरु हुन्छ। यहाँदेखि चाहिँ यो कालिका नगरपालिकाको 9 नम्बर वडा, अब यो बाटो हुँदै हामी ठ्याक्कै अलिक परतिर गएपछि एउटा पुल छ, पुल तरेपछि अर्को गाउँ पनि आउँछ। त्यसपछि मात्रै हामी उकालो बाटो हुँदै के कस्ता बाटो छ सबै चिजहरू देखाउँदै अगाडि लाग्छौँ। यो शक्तिखोर बजारको एरिया तपाईँलाई यहाँबाट चाहिँ यो बिचमा रोकिएर चाहिँ यो सानो यो दृश्य देखाउन खोजिरहेछौँ। भिडियोसँगै रहनु होला, अगाडि लाग्दैछौँ हामी यतिर। यो चाहिँ शक्तिखोर बजार, यस्तो छ शक्तिखोर बजार, राम्रो रहेछ हो। यो पुल पारीवाला अर्को गाउँ हो कि यो शक्तिखोर बजार हेर्न यस्तो। ल पुलमा आइपुगेको छौँ है। अब हामी यहाँबाट धेरै समय लाग्दैन होला है,
खुसी लाग्यो मामाको भ्लगमा आएर।
अब लाग्छ होला एक घन्टा जति।
है
दरबेटा देखाएको छु मैले।
यो चाहिँ दर्बेटार रहेछ। यहाँबाट 7 किलोमिटर चाहिँ उपरदाङगढी माथि पुग्नलाई 7 किलोमिटर। साथीहरू अहिले हामी चाहिँ ठ्याक्कै यो खोला, यो कालिका खोला पार गरेपछि यो दर्बेटार भन्ने ठाउँ छ र यहाँबाट 7 किलोमिटर यहाँनिर हेर्न सक्नुहुन्छ यो माथि पहाडमा यो पुरै सेतो सेतो देखिएको त्यो बाटो, यसरी हामी यो उकालो बाटो हुँदै माथि लाग्छौँ। यो 7 किलोमिटर यो दर्बेटारबाट चाहिँ 7 किलोमिटर बाटो र यहाँ नजिकै यो खोला छङछङ खोला चाहिँ बगिरहेको अवस्था पनि छ। यति सुन्दर ठाउँ छ, यति रमाइलो ठाउँ छ। बाटो बिच बिचमा के कस्तो रहेको छ तपाईँहरूलाई अपडेटेड जानकारी दिँदै अगाडि लाग्दैछौँ। दुईवटा हाम्रो चाहिँ दुईवटा जुन चारजना दुईवटा स्कुटीमा चाहिँ अगाडि गइसकेको छ, हामी पछाडि छौँ। तपाईँलाई यो दृश्य देखाउनको लागि अरू दृश्यहरू हेर्छौँ, सेटिन है त ल। साथीहरू यो यति ब्युटिफुल ठाउँमा आइपुगेका छौँ। यो हामी ठ्याक्कै यो तलतिरको यो जुन बाटोबाट उकालो चढ्दै हामी यो बिच बाटोमा आइपुगेका छौँ र यहाँनिर साइडमा यति मजाले हेर्न सक्नुहुन्छ यो छङछङ माथिबाट झरना चाहिँ झरिरहेको अवस्था छ। वाह, यति सुन्दर झरना यहाँ चाहिँ। ल मेरो सानोले चाहिँ यतातिर पानी कति चिसो पानी चिसो है,
एकदम चिसो छ, यस्तो फोहोर रहेछ पानी त।
माथिबाट बग्दै आएको पानी हो नि त यो, कलकल बग्दै आएको पानी।
आमा नामिल्ने रहेछ खाने त पुरै पुरै ऊ भयो हातमा मात्रै होइन सबै त्यो माथिको सतसतेर आएर पुरै भिजायो।
सबै हातमा पऱ्यो है। त्यही त नि, पानी चाहिँ यस्तो मजाको छ, हेर्न सक्नुहुन्छ है माथितिर यति मजाले पानी यहाँ बग्दै आएर है। त्यस्तो चाहिँ वाह कति चिसो पानी, आहा ए आहा ल आनन्द आयो एकदम, मजा आयो मजा।
आनन्द भयो पानी।
हामी अब उपरदाङगढी पुग्नलाई 4 किलोमिटर बाँकी है। अब हामी उकालो बाटो लाग्दैछौँ। यति मजाको सिन छ अहिले, बाटो त्यति अप्ठ्यारो छैन। अगाडि हेरौँ के कस्तो छ है।
एकछिन यहाँ इन्जिन एकछिन उस गर्नु कुङ्गा खान।
सबैजना खाजा खाजा खाँदै रहेछ यहाँ चाहिँ।
त्यहाँ पानी खाएर आएको हामी त त्यो झर्नामा हौ, त्यो झर्ना
कहाँ?
कसले बिचारा छ?
ए भिडियो गर्दै आएको रहेछ त्यो भएर।
नाकमै छिराउनु न।
खै है त।
मिल्ने होला,
खै कति करोडको
चस्मा त मिलेन हो नि, कहाँको त्यो करोडको त चस्मा लाउने
चलन छैन क्या।
मिलियनको चस्मा हो नि।
निन्द्रा नपुगेर
ए हामी यहाँ
मलाई नि
अनुहारै कस्तो भयो।
छौँ। खै भान्जा पानी
अघि मेरो नि कति दिन भयो मेरो काम, कति दिन भयो
मलाई हेर्नु न।
हेर्नुहोस् है कसरी आयौँ हामी बिहान बिहान
मेरो तपाईँको त्यो दाग त आउनु नि भयो।
तिम्रो यहाँ पुरै आएर रहेछ ल।
उठेर।
त्यो के भन्छ यो चस्माको त्यो क्या,
मेरो त कति दिन भयो म निन्द्राले
भित्र गर्मी भइरहेछ अनि हिँड्दाखेरि चाहिँ यता पुरै चिसो भइरहेछ। अब उकालो हामीलाई नि बिस्तारै घामले गर्दाखेरि तात्तिने
अझै मेन ठाउँ जानै बाँकी छ हामी।
तपाईँको के
क्रम जारी छ अनि हाम्रो बाइकहरू स्कुटीहरू पनि खतराले तात्तिरहेछ है।
मान्छे पनि तात्ते ह।
माथिको त्यो अहिले नयाँ बिल्डिङ बनाएको छ अरे। अनि पहिला धेरै पहिला एकचोटि गएको चाहिँ याद छ।
सेभ गरिरहेको छु मैले उस के
भान्जा त first time, he is super excited, no doubt है, डाउट छैन। अनि यता उहाँजी पनि first time super excited, यता पनि
excited
एकदम मलाई त यो भ्यू नै एकदम मन पऱ्यो क्या मलाई।
सुपर एक्साइटेड। अनि भान्जा अनि उता बहिनी चाहिँ दोस्रो,
I'm also super excited.
कहिले कहिले चाहिँ फ्रेस हुनै पर्छ क्या,
यो चाहिँ second time, but he is also super excited.
Fresh हुनको लागि चाहिँ हिँड्नै पर्छ।
बहिनी पनि सुपर एक्साइटेड।
राम्रो आयो होला।
जाँदैछौँ अब त्यहाँको दृश्यहरू हेरौँ, देखाउँछौँ तपाईँहरूलाई, हेर्दै रहनु होला। अनि यो उपरदाङगढीको चाहिँ यो ऐतिहासिक यसको महत्त्व के छ अथवा चाहिँ यसको खास यसको बारेमा किन यो किन चाहिँ यसलाई गढी भनियो भन्ने कुरा पनि हामीले तपाईँहरूलाई भन्ने कोसिस गर्नेछौँ।
पहिलाको
त्यहाँको दृश्यहरू देखाउने कोसिस गर्नेछौँ। Stay tune, let's go.
अझै अगाडि गएर रमाइलो गर्ने छौँ, हेरिदिनु होला होइन।
म तिम्रो
ल
Surely है त।
घरमा नि गएको।
ल यस्तो उकालो बाटोबाट हामी यो बाटो हुँदै हामी यतातिर ठ्याक्कै उपरदाङगढी आइपुग्न चाहिँ धेरै समय छैन, 1 किलोमिटर मात्रै बाँकी भन्ने कुरो आयो।
यता जाउँ।
हाम्रो स्कुटी र बाइक यतातिर छ है। अनि यतातिर अगाडि चाहिँ यो बाटो बनाउँदै रहेछ, यो बाटो बनाउँदैछ। अब हाम्रो ब्याडलक जस हो जस्तो लाग्यो। यो चाहिँ माथि
पस्यो भने
जेसिबीले बाटो बनाउँदै गरेको अवस्था रहेछ।
खेत रहेछ त्यहाँ।
पुरै यो ड्राई खालको ढुङ्गाको उस मात्रै रहेछ नि त्यो है।
आयो आयो, सजना आयो।
हजुर, फुस्रे टाइपको।
उपरदाङगढीको त्यहाँ माथि उसो त्यहाँ देखिया छ, त्यहाँबाट यता माथितिर।
त्यही हो।
ल यतातिर ओहो आङसिरिङ हुने खालको ठाउँ यतातिर हेर्न सक्नुहुन्छ। यस्तो छ यो चाहिँ। वाउ, कति दामी देखिएको बादल चाहिँ यस्तो छ। साथीहरू अहिले फाइनली हामी चाहिँ यो अप्ठ्यारो बाटो सजिलो बाटो सबै छिचोल्दै हामी यहाँनिर ठ्याक्कै यो गढीको यो फेदमा चाहिँ आइपुगेका छौँ। यो उपरदाङगढीको चाहिँ फेदमा आइपुगेका छौँ। यो चाहिँ हामीले यो ठ्याक्कै बाटोदेखि यतातिर हाम्रो यो इच्छा कामना गाउँपालिका यो 7 नम्बर वडा पर्दो रहेछ। यो चाहिँ हामी ठ्याक्कै यो अहिले म उभिएको ठाउँदेखि यतातिर चाहिँ हाम्रो कालिका नगरपालिका पऱ्यो भने यो चितवनको यतातिर चाहिँ इच्छा कामना भन्नाले यो चितवन जिल्लाको लगभग यो पहाडी जिल्ला, अलिकति यो सबै तरिकाले चाहिँ यो भूभाग चाहिँ पहाडी भूभाग रहेको जिल्ला भनेर चिन्छौँ, यो गाउँपालिका भनेर चिन्छौँ। अब यतातिर चाहिँ हामीले एकदम मनोरम दृश्यहरू, हिमालहरू पनि मजाले हाँसिरहेको देखिरहेका छौँ। बाइक चाहिँ पार्किङ गरिसकेका छौँ। अब यहाँदेखि उकालो बाटो लाग्दै माथि यो गढीमा पुग्छौँ। गढीका सम्पूर्ण दृश्यहरू तपाईँलाई देखाउँछौँ। स्टे ट्युन गाइज है त। ल गुटुमटुम हामी उकालो चढ्नुपर्ने अवस्था छ। यो चाहिँ यो उपरदाङगढी, अपरदङगढी पनि भन्छौँ। यो गढीमा जाँदैछौँ हामी चाहिँ है त। यस्तो उकालो छ अहिले चाहिँ, यस्तो छ है। अब यतातिरै यो चाहिँ होमस्टे, यतातिर के होमस्टे, लालीगुराँस होमस्टे। अनि यतातिरको दृश्य यो हाम्रो बाइक स्कुटी पार्किङ गरेको ठाउँ यतातिर। ल हामी पक्का टुरिस्ट चाहिँ हाम्रो तेजु भान्जालाई देखिरहेछ, पुरै ब्याग लिएर है, खत्रै ब्याग लिएर देखाएको छ।
के भान्जार पनि ह्यान्डसम ह्यान्डसम छ नि त हौ हाम्रो भान्जार त।
यो फुलको नाम के रे मामा? यो फुलको नाम
यो हामीले त यसलाई के भन्छ,
के भन्छ के?
नाम्सु झार
नाम्सु झार भन्छ क्या।
ए
मर भाषामा अब गराउने झार भन्छ।
ल अब हामी चाहिँ यो गढीको यात्रामा छौँ है, अगाडि लाग्दैछौँ। झोला के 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 यहाँनिर पेट पनि भर्नु पऱ्यो, लाग्दैछौँ अगाडि।
खानेकुराहरू सबै चिजहरू
अगाडिको दृश्यहरू यहाँ पुरै होमस्टे रहेछ यो चाहिँ। स्ट्रेट इन है त। ल एकदम दामी आज चाहिँ मौसमले पनि साथ दिएको अवस्था छ।
यो एकदम राम्रो छ है ठाउँ त।
सिस्नो छ यतातिर।
तपाईँहरू पनि आउनु सक्नुहुन्छ, एकदमै रमाइलो रहेछ यहाँ चाहिँ।
सिराइचुली होमस्टे इच्छा कामना, यो सब इच्छा कामना हाम्रो यो चितवनको चाहिँ पहाडी इलाका हो कि यो सबै इच्छा कामना। यतातिर भान्जा देखाउनु त त्यहाँ। यहाँ चाहिँ ओहो यो गुन्द्रुकको लागि है, पुरै साग सुकाएर राखेको अवस्था छ गुन्द्रुकको लागि।
अर्ग्यानिक
ल यता ए मकैको सुली यता।
ओइ क्यामेराम्यान रहेछ त यहाँ।
ल यतातिर यस्तो रहेछ है।
भ्यू थप्नु न तल।
ल खैरे खैरे पनि आएर रहेछ त,
मेरो नामको होमस्टे छ तल।
खैरे। ल ल ओहो ल ल ल धन्यवाद धन्यवाद दाइ।
Okay, thank you.
ल ओहो दाइले खत्रै स्वागत गर्यो यार आज। ल है त अब हामी गढीको यात्रामा छौँ है। टिकट लिएर हाम्रो टिकट लिएको भाइ चाहिँ यहाँ आइपुगेको रहेछ।
200 पुगेन, 100 100 ल
अहिले फोन पेमा मिलाउनु नि।
भाइ कतिको भिड छ माथि?
छैन आज खाना।
छैन, खासै छैन है। शनिबारतिर भिड हुन्छ होला होइन?
शनिबार थियो हिजो राम्रो।
ए ल अब टिकटको लागि ए शुक्रबार र शनिबार
हिसाउनु पर्ने यार हामी।
6वटा दिन
होमस्टे पनि टन्नै छ कि यहाँ फेरि।
11वटा छ अहिले सञ्चालनमा चाहिँ 6वटा
ल यस्तो छ।
11वटा छ अहिले
9वटा जति सञ्चालनमा।
ए नौवटा।
टोटल चाहिँ 11वटा।
हाम्रो यहाँको यो होमस्टेमा आएर बास बस्दाखेरिको के छ विशेष भनेको? कल्चरल उसहरू हुन्छ,
ल टिकट है,
कल्चरल अहिलेको लागि चाहिँ
मगर गुरुङहरू चेपाङहरू त्यस्तो केही कौरा झाब्रे हुन्छ नि?
नाचसाच त छैन हाम्रो अहिलेलाई, अब त्यसको लागि बन्दैछ, सबै कुरा मिल्दैछ।
अँ हजुर बन्दैछ है। ए
अनि खाना मात्रै यहीँको हुन्छ क्यारे,
टिकट पनि पाइयो है।
ए रैथाने खाना हुन्छ नि यहाँको होइन? ए ल ए ए अनि अहिले गएर हामी यति अब घन्टा भन्ने त्यस्तो त केही हुन्न
ढेँडो सेडो चिकन त्यही कुखुराको। हजुर अब 5:30 बजीसम्म खुल्ला हुन्छ।
सम्म हुन्छ। ए अहिले नयाँ बिल्डिङ पनि बनाएको छ अरे है।
हजुर हस् हस्।
ए ल ल भाइ है त। ल ल
जाने भयो भने म त जानु।
ल अब हामी यसरी माथि हेर न यो बादल, प्रवीण
जानु नि
हजुर
बादल हिँडिरहेको हेर न, त्यो कुदिरहेको।
अब हामी नि हिँड्नुपर्छ अब।
ओहो ल वा बादल त यति
बादलले स्वागत गरेको हो क्या हामीलाई।
गर्नु न, भिडियो गर्नु न।
गरिरहेको छु त।
ल ल जाऊँ जाऊँ जाऊँ।
ल सबै बिस्तारै बिस्तारै खुल्दैछ है। बिहान चाहिँ सब चुप, अहिले चाहिँ पुरा बोलिरहेछ है त। बोल्नुपर्छ, क्यामेरा देखेपछि त बोलिहाल्नुपर्छ नि। यता बर्कौली ल यतातिर
चक्लेट हो यहाँ।
ल हाम्रो दिदीहरू नि यता।
आएको है भाइ,
ओ दिदीहरू नमस्कार,
नमस्कार।
दिउँसो दिउँसै भन्नु भएको हो।
तपाईँहरू भिडियोमा आउनु भएको छ है?
दिउँसो खाइदिएर एक गिलास रक्सी झिकेर खाइदिएको, साह्रै मिठो निस्किछ।
ए ल ल ल ठिक छ। ए ल ल रमाइलो गर्नु होला है त। ल
चाख्न पाउँछ कि?
ल ल
यो खाएको, यो खाने भए लैजानु ल तपाईँ।
हजुर।
यो खाएको यो।
ए होइन त्यही त नि, को को हो उहाँहरूले त मजा गर्नुभएको। ल
भिडियो आउँछ, युट्युबमा भिडियो आउँछ।
ल यतातिर चाहिँ ओहो यो पुरै बारीमा हिउँदमा चाहिँ हाम्रो गाउँतिर यसरी गाई गोरुहरू वस्तुभाउहरू चाहिँ निकाल्ने चलन छ, किनभने यो घाम तापोस् भनेर।
अहिले त लोप हुँदै गयो गोरुहरू पनि।
यतातिर जुम हुँदैन, तपाईँलाई देखाउनु हुन्थ्यो। अगाडितिर एक हल गोरु अर्को पनि रहेछ है। यहाँनिर यो यसरी बाहिर निकालेको अवस्था रहेछ। अमृतसर यहाँ छ। अब ठ्याक्कै हामी अब यो गढीको यो एन्ट्रान्समा आइपुगेका छौँ। यहाँनिर यस्तो छ, अघि टिकट काट्ने भाइले तलतिरैबाट टिकट काटिसकेको अवस्था छ। यस्तो छ है। यो ठ्याक्कै प्रवेशद्वारमा आइपुगेका छौँ। यो गढी यस्तो छ है। ओहो यहाँ त काठे पुल राख्दै रहेछ। गढीको ढोका चाहिँ ढोक्याउनु पर्छ। यहाँ मौरी छ है। ल हामी चाहिँ प्रवेश गरिसकेको अवस्था छ। तेजु बाबु आइसक्यो है?
हजुर आइपुग्यो
ल यस्तो छ। प्रवीण त है पुरै बादलमा
ओछ्यान त ल्याएन, अब यही हो,
बादलमै उड्ने हो म त
उडिरहेछ त है।
चौरै ओछ्यान।
अब।
ल यस्तो छ है भान्जा, यस्तो छ है
फाइनल्ली आइपुग्यो है हामी चाहिँ।
अलिक घाम पर्छ कि बिचरा लक्क लगाएर
एकदम।
दामी छ। खाँदै बिचरा कुकुरले नि।
ल यतातिर चाहिँ मजाले फोटो खिच्ने काम चाहिँ चलिरहेछ, फोटो सेसन चलिरहेछ है। यहाँ अनमोल केसीलाई के अरे, अनमोल केसी के अरे,
पल्सा।
ए पल्सा ल ल पल्सालाई चाहिँ यहाँ होइन आज के को सुटिङ रहेछ, पल्सा आएर रहेछ त।
हो, मम्मीको फेभरेट हो के अरे पल्सा। अन्त नि
भयो ल।
ल
अब डल्सा आयो।
उतातिर ए कादर खानु ल यस्तो रहेछ। ल जस आज चाहिँ घमाइलो रमाइलो दुइटै भइरहेछ भनौँ न।
पठाइदिने आएन यार पछि।
सिराइचोली डाँडै डाँडा उतातिर है
यस्तो दामी दामी खिचेको
मेरो नि मेरो।
यस्तो छ,
यहाँ हेर्नु।
घमाइलो छ, बादल यति मजाले लागिरहेछ है। यस्तो अवस्था छ यहाँको चाहिँ। यो यति राम्रो भ्यू हामीले देखिरहेका छौँ। यो चाहिँ विशेष गरी यो पुरानो सदरमुकाम पनि हो चितवनको। सन् 1960को दशकको सुरुवातमा चाहिँ यो चितवनको सदरमुकाम रहेको थियो र पुरातत्व विभागको अनुसार यो 1800मा निर्माण भएको र सन् 1960सम्म चितवनको सदरमुकाम रहेको र महत्त्वपूर्ण सरकारी कार्यालयहरू यसै क्षेत्रमा रहेको पनि हामीले सुन्न र बुझ्न सक्छौँ। ऐतिहासिक यो किल्ला चाहिँ चितवनको उत्तरी भागमा पर्ने साबिक दाहाखानी गाविस, हाल चाहिँ इच्छा कामना गाउँपालिकामा पर्दछ। समुद्र सतहदेखि यो चाहिँ 1275 मिटरको उचाइमा पर्ने यो किल्ला तत्कालीन 2200-2400 राज्य एकीकरणका बेला अङ्ग्रेज फौज विरुद्धको युद्धको मैदानमा चाहिँ नेपाली भूमिको रक्षाका लागि सन् 1800को सुरुतिर पृथ्वीनारायण शाहका नाति बहादुर शाहका छोरा शत्रुभञ्जन शाहले निर्माण गरेको हामीले बुझ्न सक्छौँ। पहिलाको हाम्रो जुन के भन्छ पहिलाको जुन 2200-2400 राज्य भएको बेलामा, एकीकरण भएको बेलामा यो जुन अङ्ग्रेजहरूले जुन आक्रमण गर्ला अथवा अङ्ग्रेजहरूले कब्जा गर्ला भनेर चाहिँ हाम्रो पुर्खाहरूले यहाँनिर आएर यो गढी बनाएर यो अग्लो ठाउँमा यहाँदेखि, किनभने चितवनको धेरै भागहरू नवलपुरको क्षेत्रदेखि यतातिर सबै भाग देखिने भएको भएर त्यतिखेर चाहिँ अहिलेको जस्तो पुरै यो ठुल्ठुला चाहिँ अहिले आधुनिक हतियारहरू थिएन। त्यतिखेर चाहिँ गोला बारुददेखि लिएर अब ढुङ्गा मुढादेखि लिएर होइन भाला जे जस्ता चाहिँ हतियारहरू घरमा छन् ती सबै प्रयोग गरेर लडाइँ गर्ने भएको कारणले गर्दाखेरि यो अग्लो ठाउँमा रहँदाखेरि यहाँबाट चाहिँ ढुङ्गा बर्साउनदेखि लिएर शत्रु भगाउन अथवा चाहिँ उनीहरू आएको देख्ने सबै चिजहरू हुने भएर यो अग्लो ठाउँमा आएको भनेर चाहिँ मैले धेरैजनासँग बुझ्दाखेरि अथवा चाहिँ यो क्षेत्रमा आएर बुझ्दाखेरि मैले थाहा पाएँ। वास्तवमा चाहिँ त्यो समयको लागि एकदमै यो उपयुक्त ठाउँ पनि रहेछ। यो सबैतिर हामीले यति छर्लक्कै देख्न सक्छौँ। हामीले अहिले क्यामेरामा नदेखिएला, तर हामीले यतातिर हेर्दाखेरि चाहिँ चितवनको नारायणगढदेखि गैँडाकोटदेखि यो नारायणी पुल छर्लक्कै देख्न सक्छौँ। यतातिर पुरै यो जङ्गलको भागहरूदेखि लिएर यो सबै यताको एरिया सबै देख्न सक्छौँ। यो इच्छा कामना गाउँपालिका भनेको चाहिँ विशेष गरी यो साबिक यो दाहाखानी गाउँपालिका, साबिक यो दाहाखानी गाविस र अहिले चाहिँ इच्छा कामना गाउँपालिका जुन हाम्रो चितवनको चाहिँ ऐतिहासिक ठाउँ पनि रहेको छ यो यसमा चाहिँ है। यो चाहिँ पहिला अलिकति अर्कै खालको बिल्डिङ थियो, अहिले रिनोभेसन गरेर यो बिल्डिङ चाहिँ यसरी बनाएको अवस्था छ। यो आधुनिक तरिकाले भनौँ, यो इँटाको प्रयोग गरेर र यो कलात्मक तरिकाले यो काठको जुन झ्याल ढोकाहरूदेखि लिएर सबै चिज बनाएर यसरी गरेको अवस्था छ। यहाँनिरको ठ्याक्कै बिचको भागमा यसरी छ, बिचमा यो काठको मौलो राखेको अवस्था छ है। अनि यता हाम्रो टिम चाहिँ पुरै फोटो खिच्नलाई व्यस्त रहेको छ। उता नेपालको झन्डा हामीले देख्न सक्छौँ, यति मजाले फरफराइरहेको अवस्था छ। यो बिल्डिङ यस्तो खालको बिल्डिङ रहेको छ यहाँनिर। यति कलात्मक तरिकाले यो काठको खम्बाहरू पिलरहरू बनाएर चाहिँ यसरी बिल्डिङ बनाएको रहेछ। यो पुरै अहिले चाबी लगाएर रहेको अवस्था छ, इँटाले बनाएको अवस्था। यो भित्रको अवस्थाहरू हामीले देख्न सक्दैनौँ अहिले। यसरी वाइफाईको यो पासवर्ड पनि यहाँनिर राखिएको छ। यो भित्र चाहिँ के कस्तो चिजहरू आएको छ हामीले खासै देख्न सक्दैनौँ। यो अवस्था छ है, यस्तो छ। ल साथीहरू, अब हामी चाहिँ यहाँबाट निस्किन लागेको है। अब यहाँ चाहिँ हामी आएर घुम्यौँ, खायौँ, रमायौँ, फोटो खिच्यौँ, सबै चिज गऱ्यौँ है। अब चाहिँ निस्किन लागेको। यतातिर हाम्रो 4 5 6 जना हामी ग्याङ यता छौँ।
बाबु पनि भिडियो
अब ग्याङहरूको नि यसो बुझ्नु पऱ्यो नि त के कस्तो रह्यो भनेर। प्रवीण भान्जा कस्तो रह्यो आज?
एकदम रमाइलो भयो।
रमाइलो भयो
आज हामी कति भयो बोल्दिनँ,
भान्जा?
6 जना जति आएको थियौँ। अनि ड्राई पिकनिक जस्तो नि भयो, रमाइलै भयो।
घुम्ने चिज पनि भयो, फर्स्ट टाइम रमाइलो भयो भनौँ न होइन?
फर्स्ट टाइम आएको हामी त अझ म अनि माइजू छ्यामा पनि फर्स्ट टाइम हो, रमाइलै भयो भनौँ।
पहिला चाहिँ यस्तो थिएन, घर सर नयाँ थपेर रहेछ अहिले चाहिँ। अहिले धेरै रमाइलो भयो, पहिलाको भन्दा धेरै रमाइलो।
घर कि
घर मात्रै थपेर सर त थपेर। ल
यहाँ चाहिँ हामी फर्स्ट टाइम आएको म चाहिँ, अनि यहाँदेखि चाहिँ सबै सिनहरू राम्रो देख्ने रहेछ, एकदम रमाइलो लाग्यो मलाई चाहिँ।
वाइफाई पाइयो भन्नु न मैले
ल है, अब हाम्रो आजको यात्रा चाहिँ ल है त, ल बाई बाई उपरदाङगढी।
Bye bye.
ल पाँदै भयो।
स्कुल त्यो डाँडामा कस्तो राम्रो
स्कुल हो ऊ, यहाँदेखि पनि हामी जान सक्छौँ उतातिर। यो मूल बाटोमा पुग्छौँ। यो चाहिँ है सिँढी बनाइदिएको अवस्था छ यहाँनिर, खतरा सिन देखिया छ है।
हिमाल त चारैतिर देखिरहेछ।
अहिले पनि आनन्दको ठाउँ देखिरहेको छ है। होमस्टेहरू, उतातिर स्कुल,
आनन्द भयो, चिसो भएको त यहाँ
चिसो भएको छ अहिले चाहिँ,
झर्दाखेरि आनन्द हो नि।
यस्तो छ है।
प्रवीण कुदेर लाउ गएर खुट्टा काटेको लागि।
ल यस्तो छ आजको हाम्रो डे आउट।
त्यसको खुट्टा काट्दैन
कति दुख्छ होला है?
ल अब हामी हाम्रो बाइक राखेको स्टेसनमा आइपुग्न लाग्छौँ है। ल यतातिर हामी अगाडि जाँदैछौँ। यस्तो छ अवस्था चाहिँ। ल है त। ल साथीहरू, फाइनली हामी चाहिँ आज यो चितवन जिल्लाको इच्छा कामना गाउँपालिका साथ यो उपरदाङगढी अथवा चाहिँ उपरदाङ गढीमा चाहिँ हामी घुमेर फर्किसकेका छौँ। विशेष गरी अहिले हाम्रो चितवन जिल्लाको यो पुरानो एउटा ऐतिहासिक ठाउँ पनि हो र यो ठाउँको इतिहास, यो ठाउँको जुन इम्पोर्टेन्सहरू एकदमै पृथक खालको रहेको छ। हामी माथि गएर घुम्यौँ, खायौँ, रमायौँ, सेल्फी खिच्यौँ, भिडियो खिच्यौँ, फोटो खिच्यौँ है, सबै चिजहरू गऱ्यौँ। यहाँनिरको होमस्टेहरू सबै चिजहरू। र यहाँ चाहिँ विशेष गरी हामी आउनलाई चाहिँ अप्ठ्यारो दुई तिन ठाउँमा चाहिँ थोरै बाटो बिग्रेको कारणले गर्दाखेरि त्यति धेरै अप्ठ्यारो त होइन, तर बर्खामा चाहिँ अलिकति अप्ठ्यारै होला जस्तो लाग्छ। अहिले हिउँदमा चाहिँ जेसिबीले यो बाटो खनिरहेको अवस्था पनि थियो। हामी 6जना विशेष गरी आज चाहिँ भान्जाहरू, बहिनीहरू अनि म र मेरो फ्यामिली विशेष गरेर चाहिँ हामी 6जना आएर चाहिँ आज यहाँ घुमेर हामी फर्किँदैछौँ। तपाईँहरू पनि आउनु होला, चितवन नवलपुर कहाँ हुनुहुन्छ होइन, आउनु होला। यहाँ हाम्रो एउटा चाहिँ यो ऐतिहासिक ठाउँ रहेको कारणले गर्दाखेरि यो ठाउँमा आएर यो घुमेर जानु होला।
भन्न चाहन्छु। यो सबै चिजहरूमा चाहिँ हामी तपाईँलाई चाहिँ यो भिडियो देखाउने कोसिस गऱ्यौँ। तपाईँलाई भिडियो रमाइलो लाग्यो होला, राम्रो लाग्यो होला भन्ने विश्वास पनि गरेको छु। जो पहिला आउनु भएको थियो उहाँहरूले चाहिँ अब के कस्तो अपडेट रह्यो भन्ने कुराहरू पनि देख्नुभयो होला। जो आउनु भएको छैन उहाँहरूले यो ठाउँको बारेमा बुझ्नुभयो। यो भन्दै आजको यो भिडियो यसैमा अन्त्य गर्छु। अर्को नयाँ भिडियोको साथमा चाहिँ छिट्टै भेट्न आउनेछु। तबसम्मको लागि नमस्ते, झोर्ले।